दुईटा साथी थिए। उनीहरू चाहिँ घुम्न जाने भनेर जङ्गलमा हिँड्दै थिए। उनीहरूले भनिरहेको थिए कि कुनै पनि जनावर झम्ट्यो भने एकअर्कालाई बचाउनु पर्छ। अनि हिँड्दा हिँड्दै नपट्याई एउटा घना जङ्गलको बिचमा आइपुगे र कस्तो कस्तो आवाज आउन थाल्यो। एकछिनपछि उनीहरू डरले कामिरहेको थिए। एउटा रुखको पछाडिबाट एउटा मोटो कालो भालु आयो र उनीहरूकै अगाडि हेरेर आइरहेको थियो। उनीहरू चाहिँ के गर्ने भन्यो। रामले भन्यो कि रुख चढ्यो र श्यामले भन्यो कि मलाई रुखै चढ्न आउँदैन। र राम नबोली रुख चढ्यो र श्यामले जति बोलाउँदा पनि रामले सुनेन। एकछिनपछि भालु नजिक आउँदै आउँदै थियो। श्यामले सोच्यो, श्यामको आमा बुवाले भन्नुभएको थियो कुनै पनि जनावर हमला गर्न आयो भने सुतेर सास एकछिन रोकेर बस्नुपर्छ। उसले पनि त्यही गर्यो र भालु आएर उसको कान सुँघ्यो र सोच्यो कि ऊ मरेको मान्छे हो, त्यही भएर ऊ उसको आफ्नै बाटो लाग्यो। र राम माथि रुखबाट सबै देखिरहेको थियो। रुखबाट तल झरेर श्यामलाई सोध्यो कि श्याम, त्यो भालुले तिम्रो कानमा के फुसफुसाएर गयो? श्यामले भन्यो कि आवश्यक परेको बेला साथ नदिने साथीको कहिले भर पर्नु हुँदैन।